नमस्कार सम्पूर्णमा, म लक्ष्मण राई। म चाहिँ अहिले यो अर्को भ्लगको लागि तिङ्ला पुच्छरतिर जानको लागि तयारी गर्दैछु। मेरो बहिनीले चाहिँ यहाँ मोमो खाँदैछ खाजा, अनि मैले चाहिँ यस्तो तयारी स्लिपिङ ब्याग, रेनकोट अनि वाटरप्रुफ ज्याकेटहरू तयारी गरिरहेको छु। बर्खा टाइम हो, जसरी भए पनि बज्नु परेको छ। मेरो बहिनी हो, उहाँले चाहिँ मोमो खाजा खाँदैछ, म चाहिँ तयारीमै व्यस्त छु। दुई चारजना साथीहरू मिलेर तिङ्ला पुच्छरमा जाने भन्ने प्लान गरिरहेको छु। यो मेरो पसलमा देखि निस्किन लागेको छु, अर्ग्यानिक सप हो मेरो चाहिँ। योलाई बहिनीलाई छोडिराखेर म निस्किसकेको छु। अहिले आबा डाँडाबाट निस्किएको छु। एकछिन मेरो साथीलाई लिनको लागि साथीको रुमसम्म जाँदैछु। र यहाँबाट जाने चाहिँ भवि दाई र म हो। उहाँले पनि बाइक रेडी गरिसक्नु भएको छ र यो हाम्रो सामान हेर्नु होला, यो क्याम्पको लागि तयारी भएको सामान बाइकको पछाडि बाँधेको छु। स्ट्यान्ड पनि छ। यही बाटो नगएर हामी चाहिँ फर्केर माथिल्लो बजारभित्रबाट जाने भन्ने कुरा सल्लाह भएकोले यही क्याम्पमा पुग्ने हो हामी राति। जुन टेन्ट देख्नु भएको छ यही क्याम्प हो हामी बसेको चाहिँ। अहिले चाहिँ हामी आबाडाँडामै छौँ, त्यो फुटेज मात्रै देखायो। अहिले ठ्याक्कै आबाडाँडाको दुईवटा रोडपट्टि बजारपट्टिबाट हिँडिरहेछौँ। बजारभित्र यो आबाडाँडामा निस्किसकेका नै छौँ। हाम्रो हिँड्ने तयारी लगभग 1 बजीदेखि गरेको 2-3 बजीतिर मात्रै हिँड्न सकेका छौँ हामी। अहिले म तिनकुने पुगेका छौँ र भवि दाई अगाडि गइसक्नु भएको छ। यसरी नै एकछिन हामी खाजा खान रोकिन्छौँ। यो अब डाँडा सल्लेरी बिचको नयाँ बजार बिचको घरहरू हो, बाटो हो। तपाईँहरूलाई प्रत्येक भ्लगमै स्टार्ट पोइन्टहरू त देखाइरहनै छु मैले। यो मेरो भ्लगको लागि नै मेरो र भवि दाई पनि युट्युबरै हो, उहाँ पनि गरेर नाइट क्याम्प जाउँ भन्ने हिसाबले गएको। हामी तिङ्ला पुगिसकेका छौँ। बिचको बाटो चाहिँ तपाईँहरूलाई देखाइनँ, यो धेरै लामो भिडियो हुने भएकोले तिङ्लामा उहाँले सर्ट भिडियो लिनुभएको छ। यो तिङ्लामा ठ्याक्कै हाइड्रो पावरको आसपास छौँ। यहाँबाट करिबन हामी 1.5 घन्टा जतिको, अझै पनि 1 घन्टा जतिको बाटो जान्छौँ, खोलामै पुग्नेछौँ हामी क्याम्प आज। उहाँ हिँडी, म चाहिँ अगाडि हिँडेको छु, उहाँलाई अगाडि हिँड्न लाएर अब मलाई बाटो थाहा भएन, उहाँले क्याम्प फिक्स गर्नुभएको भवि दाईले। अरू साथीहरू चाहिँ तिङ्लामै तलै भेटिनेछ। हामी जम्मा 4 जनाको क्याम्प गएको थियौँ। यहाँ यी तिङ्लामा लोकल कुखुराहरू यसरी रैथाने कुखुराहरू यसरी पाल्नु भएको छ रोड सडक आसपासमा। हामी तिङ्ला पुगि नै सकेका छौँ। अब यहाँको पछि लगभग क्याम्प पुग्ने ठाउँमा हामीलाई रात नै परिसकेको थियो। यो अझै पनि हिँड्नुपर्छ यहाँदेखि बाइक छोड्ने बाटोसम्म चाहिँ यसरी बाइक र सामानहरू झारेर एउटा सर्ट भिडियो ल्याएको थिएँ मैले। यस्तो रमाइलो भन्ने कि अब दुःखद भन्ने, यो रात परिसकेको छ। अझै हामीले क्याम्प सेट गर्नलाई कति रात पर्यो होला भन्नु न, होइन, अनुमान गर्नुहोस्। यसरी प्याकेजिङ गर्दै हुनुहुन्छ उहाँले हाम्रो बाइकबाट झारेको सामानहरू। अब यो बोकेर चाहिँ हामी दुईजना अगाडि हिँडेका थियौँ। अब क्याम्पहरू यसरी सेट गर्दैछौँ। राति लाइटले क्याम्प सेट गरेर बसेको हामी। यो पनि भुतछाँगा भन्दछ लगभग, जुन आर्यघाटमै हामीले क्याम्प पनि बनाएछौँ। हामी दुईजना भविदाई र म अगाडि गएको थियौँ। त्यहाँको लोकलहरू नभएकोले हामीले चाहिँ ठ्याक्कै क्याम्प पनि आर्यघाटमै तयार गरेका छौँ। यसरी टेन्ट लगाएका थियौँ र यसरी टाँगिसकेका छौँ। बत्ती जुन टेन्टभित्र पनि बलिरहेछ हाम्रो अब उज्यालो। अब राति दाउरा खोजेर आगो फुकेर खाना बनाएर खानुपर्ने चुनौती थियो हाम्रो, त्यो पनि कम्प्लिट गरि नै रहेको थियौँ। यो अब क्याम्प सेट भइसकेपछि हामीले चाहिँ दाउरा राति लाइटले खोजेर यसरी आगो पनि फुकिसकेका छौँ। अब बेलुका खाना के खाने भन्ने कुराहरू, खानेकुराहरू हामी यहीँबाट बोकेका थियौँ। आलुहरू पोलिरहेछौँ, आलु ल्याउनु भएको छ अर्को एकजना दाइले, तिङ्लाकै दाइले। अनि त्यसरी नै क्याम्पमा हामीले राति यस्तो लाइटले पहिलाकै पुरातन शैलीमा खाना बनाएर राति अबेरसम्म लाग्यो टाइमै, यसरी खानाहरू बनायौँ र छाम छाम छाम। गुड मर्निङ सबैलाई। यो चाहिँ बिहान भइसकेको छ। बिहान म यसरी सुतेको थियौँ। गर्मी छ तिङ्ला पुच्छरमा, अहिले निकै तातो रहेछ, गर्मी रहेछ। म चाहिँ बिहान उठेँ, अरू चाहिँ निस्किसकेको छ, उठेछ। म चाहिँ ढिलो ढिलो उठ्छु, लगभग 6-7 बजिसकेको छ यतिखेर। अब यसरी उठिसकेका छौँ अनि तयारीका साथ अब खोलातिर निहाल्न थाल्यौँ। हामी कस्तो ठाउँमा के कसरी बसेका छौँ। हाम्रो बेलुका खाएको भाँडामा अलिक खाना उफ्रिएको थियो, रुखमा झुन्ड्याएको थियौँ, केही केहीले खान्छ छुन्छ भनेर रुखतिर झुन्ड्याएको थियौँ।
झुन्डाएका थियौँ र अब यो खोला साइडतिर घुम्न जान्छौँ। हामी 2 3 4 भाइ नै छौँ। प्राय प्राय चाहिँ मेरो पछि देख्नुहुन्छ, अरू चाहिँ उहाँहरू अगाडि गइसक्नु भएको छ। म चाहिँ यसरी एकछिन बाहिर निस्किएको छु क्याम्पबाट। म चाहिँ एकदम ढिलो उठ्ने बानी छ, त्यसरी नै ढिलो उठेर चाहिँ बाहिर निस्किरह एकछिन भिडियो लिएर अब अगाडितिर बढ्छु। अगाडि जाँदै गर्दाखेरि खोलाको ढुङ्गामाथि खोलाहरू बढ्न थालेको छ। काठे साँगो थियो त्यहाँनिर, डुबाइसकेछ, रातिको भन्दा धेरै बढिसकेको थियो। अनि म चाहिँ यसो रमाइलो गर्दै हिँडेको थिएँ। त्यहाँ भिर मौरीको पारिपट्टि मह रहेछ, त्यो पनि हेऱ्यो। अनि उहाँहरूले नि हेरिराख्नु भएको छ त्यो जुन अगाडि देख्नुभएको मह। यसरी खोलामा के के निहाल्दै हुनुहुन्छ। अब ढिलो हुन लागेको छ, अब चाहिँ खाना खाने बेला भयो भन्ने हिसाबले हामीले आगो फुक्न थाल्यो। मै आगो फुक्ने परेँ बिहानै है, ढिलो उठेको भएर पनि होला मैले आगो फुकेँ। यसरी जो जसो तसो आगो फुकेँ। अब यहाँ चाहिँ खानाहरू बासी खाना त्यो जुन राखेको पनि तताउने अनि आलुहरू के के छ सोरेर खाने भनेर पोलेर तयारी गर्दैछु म। खाना चाहिँ तयारी मलाई गर्न रमाइलो लाग्छ है। यो खोलामा पकाउँदाखेरि भवि दाइले क्यामेरा लिएर बसिराख्नु भएको छ। पानी बढेको छ, अघिको भन्दा पानी धेरै बढेको थियो, अटोमेटिक 81 पानी बढ्यो। त्यो चाहिँ अब हाइड्रोले पानी छोड्यो कि अथवा माथि पानी लेकतिर परेको कारणले बढ्यो त्यो थाहा भएन। हामीले चाहिँ खाना तै पनि खाने बनाएर खाने जति पानी बढे पनि भन्ने हिसाबले त्यो जुन मान्छे पोल्ने ठाउँमा आगो पनि फुकिएछ फेरि ठ्याक्कै त्यही खाना पनि बनाइएको थियो। अनि त्यसरी नै खोलामा यसो रमाउँदै पानीसँग खेल्दै खेल्दै भिडियोहरू के के आफ्नो आफ्नो कुराहरू राख्दै खानाहरू तयारी मैले गरिरहेको छु। यो टक्क तताएर यो भातहरू तताएर एकछिन आगो सल्केपछि भातहरू तताउने के के गर्ने भनेर आलुहरू पोलेर जे जे भेटिन्छ त्यही त्यही खाने भन्ने हिसाबले गएको थियौँ र त्यसरी नै तयारी पनि गरिरहेछौँ। भवि दाइले क्यामेरा आफ्नो तरिकाले भिडियो लिइराख्नु भएको छ, म आफ्नो तरिकाले काम गरिरहेको छु। उहाँ गोप्रो अर्को दाइ यता मासतिर कता फोनतिर बिजी हुनुहुन्थ्यो। अनि यसरी क्याम्प फायरिङ गरेको थियौँ। अब आलु मैले पोल्न थालि नै सकेँ। म चाहिँ खानामा चाहिँ छिटो छिटो गर्छु, खानेकुरामा चाहिँ पछि पर्दिनँ। काममा ठगे पनि खानामा नठग्ने मान्छे मै हो। एउटा अर्को दाइ आइसक्नु भएको छ, हाम्रो क्याम्पको साथी, क्याम्प जाँदाको साथी आइसक्नु भएको छ। र ऊ अब दुई थाल मैले आलु पोल्यो, यो आगोभित्र हालेर यसरी पोलेँ। पानी खाने अवस्थै थिएन हाम्रो बिहान चाहिँ, ऊ पानी धमिलो भएको कारणले पानीमा पकाएर खाएर धोएर गर्ने काम ऊ अवस्थै थिएन। खास हामीले चाहिँ त्यही सफा पानीमा त्यसैले पखालेर त्यसैले पकाएर खाएको देखाउने भनेर गएको खोलामा, सरर त्यसैले धुने चाइनिज हिसाबले भनेर गएको। तर त्यही चाहिँ सफल भएन, किनभनेदेखि पानी यसरी ऊ पछाडि हेर्नु न कस्तो धमिलो आइरहेछ, अगाडि पानी कति धेरै धमिलो आएको भएर आलु पोलेर त्यो बासी भात तताएर मात्रै खाएर फर्क्यौँ। हाम्रो जुन नियतले गएको थियौँ, जुन सोखले गएको थियौँ त्यो चाहिँ पुरा भएन। पानीले त्यसै खोलामा धुने, पखाल्ने, पकाउने भिडियो बनाउन गएको थियौँ खास चाहिँ हामी रिभर साइडमा, रिभर पनि भनौँ न। त्यही भएर हामीले चुलो पनि खोलैमाथि बनाएको थियौँ, भोलि पानी यताउता बोकेर ल्याउनु नपरोस् र त्यही पखालेको सर र पानीभित्र पखालेको पानीसँग खेलेको पानीसँग पकाएको देखाउने सोच भएर गएको, त्यो सफल भएन। हामी चाहिँ क्याम्प मात्रै बस्यौँ र रातिको त क्यामेरा बत्ती लाइट नभएकोले देखाउने कुरा भएन, त्यत्रो धेरै दिउँसो देखाउनै पाइएन। त्यसरी धोएको सफा गरेर जसरी पनि अब खोलाको छेउमा पकाएर खाएको मजाले देखाउन पाइएन। जुन बासी भात तताइयो अनि आलु पोलेर खाइएर आइयो, फर्क्यौँ। त्यसरी नै मैले चाहिँ त्यो बासी भात तताउने, अब पानी त हामीले पटक्कै बिहान त एक मुख पनि पानी खान पाएनौँ, हामीले बेलुका पनि थाहा पाएको थिएनौँ यसरी धमिलो हुन्छ भन्ने कुरा पनि थाहा भएन। त्यो भएकोले हामीलाई प्यास पनि लागिसकेको थियो, 9-10 बजिसकेको थियो। यसरी भातहरू तताएर अब आलुहरू पोलेका छौँ, त्यो भित्र अघि दुई थाल आलु पोलेको देख्नै भएको छ। म चाहिँ अब के गर्ने भनेर रमाइरहेको छु। यसरी हेर्नु टक्क खाना तताएर अब दुई भाइलाई बोलाएर, एकजना चाहिँ फर्किसक्नु भएको थियो बिहानै, उहाँलाई कामको हतार परेर त्यही तिङलाबासी हुनुहुन्थ्यो दाईहरू। अनि ऊ पानी पुरा बढेर माथि माथिसम्म बढिरहेछ, पानी खाने अवस्थै छैन। आ त त त त त खाना चाहिँ यसरी निकालेको छु मैले, त्यो हाम्रो दाबिलोले उचालेको छु। दुई भाइलाई खाना खानु बोलाउँदैछु मैले, चलाउँदैछु त्यहाँ कति डढेछ भनेर, ताते कि तातेन भनेर चेक गर्दैछु।
हाम्रो आगो मजाले धुवा आइरहेछ, आगोभित्र चाहिँ पुरा आलु पाकिरहेछ है। फेरि यसरी नै मजाले यो फाल्ने कि राख्ने भनेर सोधेको, राख्नुपर्छ भन्ने अर्को साथीले, अनि राखिएको छु। त्योभित्र आलु पनि पाकिएको छ। अब दाइहरू आइसक्यो, थाल आलु चेक गर्दैछु, आलु पाकेको छ, एक दुई दुई दाना निकालेर खाँदैछौँ आलु। अब ऊ थालमा अब भात पस्काउने हाम्रो केही सामानहरू थिएन, त्यही थालले भात पस्काइदिँदैछु थालैले। म चाहिँ फेरि कराईमै खाने, म त घरलाम्मा ठुलो भाँडामै खाने चलन छ मेरो चाहिँ। चलन भन्दा पनि मलाई मजा लाग्छ, त्यो अरू जस्तो हिचकिचाउने लजाउने डराउने भन्ने हुँदैन मेरो चाहिँ। यसरी खाना खाइसकेपछि खाना खाँदैछौँ मजाले। हजुर हजुर, ल ल त्यो बाहिर छ, ऊ त्यहीँ छ। यसरी सफा गर्दैछ हामीले चाहिँ टक्क। अब आलुहरू मेरो यहाँ मान्छेले बोलाइरहेछन्, बोलाएर होइ भन्दैछु हो। यसरी मैले चाहिँ त्यो कराईको भाँडै बोकेर अलिक उतापट्टि सरी अलिक असहज भयो तल्लोपट्टि, अनि भाँडैमा खाँदैछु, कराईमै मजाले कराईमा खाँदैछु। आलुहरू पनि हेर्दैछु यताउता के के छुट्या छ हेर्न जाँदैछु, गएर अब गइसकेको छु। म चाहिँ अब त्यो आलुहरू निकालेर ल्याउँछु। अब टक्क आलु निकालेर खानु पऱ्यो भनेर चाहिँ नि भातहरू नै मैले त्यो ठुलो कराईमै जम्मै पारेर खाँदैछु। उदाइले आगो मार्दैछ, चेक गर्दैछ पानी माथिसम्म आयो भनेर। यसरी अब मजाले भात कराईमै खाइयो। अरूले चाहिँ थालमै खाइरहेछ, म चाहिँ कराईमै दबाइरहेको छु। खोला कति धेरै बढिरहेछ फेरि पछाडिबाट हो, आम्मामा हामीलाई छोप्लाई जस्तो बगाउलाई जस्तो भनेर खोला बगिरहेछ। हामी चाहिँ पानीभित्र खुट्टा राखेर पानी माथि बसेर अब त्यो पानी खाने कुरै भएन, पानी खाने अवस्थै छैन फोहोर भएको कारणले। धुवा अलिअलि निस्किरहेछ। अब आलु पनि चाहिँ खान थालेको छु। दुई भाइलाई आलु देखाउँदैछ, पाक्यो भन्ने सङ्केत दिइरहेछन्। म चाहिँ फेरि यताउता चकचके छु नि त, म त चकचके यता र उता कुदिराख्नुपर्छ, हिँडिराख्नुपर्छ। अब आलु सबै अब दाउराहरू निकालेर आलुहरू देखाइरहेछौँ, हामीले चाहिँ खाइरहेछौँ। म चाहिँ यता र उता अगाडि र पछाडि गरिरहेको छु, म चकचक गरिरहेको छु। यसो चकचक गर्नु मजा लाग्छ मलाई, चकचक गर्दै खानु। अब त्यो पानीभित्र चुम्लुङ चुम्लुङ गर्दै खाइरहेको छु। यो भात खाइसकेर आलु खाने तयारीमा छु। भात खाइसकेँ फाइनल्ली। त्यो अलिअलि चाहिँ माछालाई खुवाएको है, पानी खेलाउँदैछु फेरि म। यत्रो धमिलो पानी छ, हामीले पानी खाने अवस्थै थिएन, पुरै धमिलो पानी थियो। र अब त्यो भाँडाकुँडा चाहिँ अलिअलि धुनु पऱ्यो अथवा पानीलाई खेलाउनु पऱ्यो भनेर चलाइरह मात्रै हो। आलु पाकेर टन्न भइसकेको छ। पानीसँग खेलिरहेको छु म। अरू दाइहरू चाहिँ आलु मजाले खाइराख्नु भएको छ। पोलेको आलु खाइरह है फेरि, अरू नसम्झिनु होला, पोलेको आलु खाइरहेछौँ हामीले चाहिँ। यस्तो मजाको आलुहरू खाइरहेछौँ। अब यो हामी चाहिँ एकछिन रेस्ट गर्ने सुत्ने भन्ने प्लान भएको थियो, तर गर्मी छ, गर्मी भएको कारण मैले चाहिँ आफ्नो लुगाहरू खोलेर मात्रै सुत्छु भनिरहेको छु। त्यस्तो धेरै गर्मी छ। यस्तो मजाले लुगालाई खोलिरहेको छु, खोलेर नाङ्गै भएर सुतिरहेको छु। अब घाम लागिसकेको छ, गर्मी छ। यो फेदको खोलाइमा हो हामी सुतेको, त्यो भएकोले गर्मी छ। यसरी आनन्दले सुतिरहेको छु। सुतेपछि अब हेर्दै जाऊ, निदा रेस्ट गरेर सुताइ भइसकेको छ। अब चाहिँ म लुगा लाउँछु। लुगा लाएर चाहिँ लुगा लिएर सर्ट लिएर अब क्याम्प खोल्ने, अब हामी हिँड्ने तयारीमा छौँ, फर्किँदैछौँ, हामी हिँड्छौँ। अब म चाहिँ क्याम्प खोलिसक्यो, दुईजनालाई नै उठ्नु भन्दैछु, दुई भाइ हुनुहुन्छ त्योभित्र। मैले चाहिँ अब टेन्ट खोलेर प्याक गर्ने भनेर अगाडि बढिरहेको छौँ। मै चाहिँ अलिक बेसी चकचके छु, अरू आनन्दै थियो। म चाहिँ अब ढिलो हुने हुन्छ भनेर छिटो छिटो गर्न खोज्दैछु। लुगाहरू निकाल्दैछ, सबै सामानहरू हाम्रो बेलुकाको सबै सामानहरू क्यामेरा फिट गरेको छ। फेरि अर्को दाइले, मैले आधी टेनै खोलिसकेँ, अर्को दाइले क्यामेरा भर्खर फिट गर्दैछ। यसरी अब टेन्ट खोल्दैछौँ। कपडाहरू सबै प्याकिङ सामानहरू जुन बेलुका लगेको आवश्यक सामानहरू चाहिँ प्याक गरिरहेको सामानहरू बोराभित्र बोरामा लगाएको थियौँ, ती बोराहरूमा लाउँदैछौँ। सामानहरू निकालेर अब टेन्ट खोल्ने तयारीमा छौँ। टेन्टहरू प्याक गरेर अब गराङ गुरुङ सामानहरू निकालेर प्याकेजिङ गरेर अब हामी आधी बाटोसम्म बोकेर ल्याउनुपर्छ। हामी चाहिँ बाइक अन्तिमसम्म नजाने ठाउँसम्म गएको हौँ। बाइक आधी बिचमै छोडेर 15-20 मिनट चाहिँ हिँडेर गएका थियौँ। त्यहाँसम्मको बिच पछि मात्रै खोलामा पुगिँदछ, ठ्याक्कै खोलासम्मै बाइक नजाँदछ। कोही डान्स गर्दैछ फेरि, कोही अब कोका कोला खायो, हामीले पानी खानै पाएको थिएनौँ। स्प्राइट मिरिन्डा कि के भन्ने छ, पेप्सी त्यस्तै समथिङ खाएको थियौँ। एक टेन्ट खोल्दैछौँ, टेन्ट खोलेर प्याक गरिसकेका छौँ। यता चाहिँ अब हाम्रो भारीहरू सामान त्यो मलहरू हिजो लगेको बाँकी नै छौँ, फिर्ता गरेका छौँ। दाइले चाहिँ ऊ विचार गर्दैछ, भिरतिर त्यो मह छ, भिरमौरीको मह थियो त्यहाँ माथि, त्यो विचार गर्दैछ। मैले चाहिँ सामानहरू सबै प्याक गर्दैछु, अरू दाइले पनि प्याक गर्दै हुनुहुन्छ। सबै तयारी गरेर हामी टेन्टहरू अब सबै त्यहाँ सफा गर्दैछ। अर्को दाइले चाहिँ फोहोरहरू यता गर्नु हुँदैन, हामी जहाँ गए पनि त्यो चाहिँ प्लास्टिकहरू बोक्नुपर्छ, सबै व्यवस्थापन गरिराख्नुपर्छ भनेर अब प्याकेजिङ गर्दैछ। सबै हामीले चाहिँ फोहोरहरू पनि उठाएर हिँडेका छौँ त्यो चौरमा जङ्गलमा। ओहो दाइले त प्याक गरेर त उताभित्र हाल्यो यार, यो त भएन, त्यहाँ चाहिँ फोहोर नगर्ने अन्त गर्ने भनेर मैले त आफ्नो धुनमा प्याक गरिरहेको छ, दाइले त फुत्त फालिदिइहालेछ। केही छैन, जे भए पनि देखिने ठाउँमा त भएन नि। लुगाहरू यसरी सबै प्याक गर्दैछु म, स्लिपिङ ब्यागहरू सबै हाल्दैछु, सामानहरू यसरी हालेर प्याकेजिङ गरेपछि सबै लुगाहरू पट्याएर प्याक आफ्नो आफ्नो ब्यागमा आफ्नो आफ्नो सामान आफ्नो आफ्नो भारी मिलाउँदैछौँ। 3 भाइ मात्रै छौँ अहिले, एक भाइ चाहिँ छुटिसक्नु भएको छ, अघि नै फर्किनु भएको थियो। हेलो कपिराइट आउँछ, त्यो गरिरहेछौँ। अब प्याकेजिङ गरिरहेछौँ। अब यो यसरी निकालेर भारी सबै रेडी हुँदैछ। अब यहाँ के तयारी गर्न लागेका छौँ भने मैले विचार गर्दैछु त्यहाँ के के रहेछ भनेर। दुई भाइले न प्याक गर्दैछ, म अलिक छिटो रहेछ प्याक गर्नलाई, विचार गर्दैछु यताउता के के छुट्यो कि भनेर। अब भारी बाँधिसकेको छ। अब फाइनल्ली अरू दाईहरूले चाहिँ मैले ब्याग बोकेको छु, अरू दाईहरू यो खोलाको ठाउँबाट यसरी हिँडेका छौँ। अगाडि बढ्दैछु, यो बोल्दैछु। हो फेरि दुई भाइ दाईहरूले चाहिँ बोरामा यसरी पुरा नाम्लो लाएरै बोक्नु परेको छ हाम्रो क्याम्प। 3जना छौँ बाँकी, दुईजनाले चाहिँ क्याम्प भारी यसरी ठुल्ठुलो झोलामा बोकेको छ, म चाहिँ सानो झोला बोकेर हिँडेको छु। ड्रोनहरू पनि थियो, ड्रोनहरू उडाउन पाएको थिएनौँ, आफ्नै जति भएको क्यामेराबाट मात्रै सुट भएको थियो यो भिडियो। यसरी खेतबाट निस्केर उकालो बाटो हिँड्दैछौँ। हो अगाडि अगाडि दाईहरू हुनुहुन्छ, म पछि पछि हो भिडियो लिँदै। फेरि उकालो यस्तो खतरा छ गर्मीमा, आहा पसिना त कति आउँछ आउँछ। यसरी भारी चेन्ज गर्दै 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 बोकेको छौँ। यति धेरै पसिना आएछ, म थकाइ लागिसक्यो। अन्तिममा मेरो पालोमा यो ब्याग आइपुगेछ, ठुलो ब्याग, अघि सानो ब्याग थियो, अन्तिममा ठुलो ब्याग आइसकेको छ। हामी लगभग लगभग अब चाहिँ बाइक भएको बाइक छोडिराखेको आसपास निस्किसकेका छौँ। फाइनल्ली हामी घर फर्किँदैछौँ। हाम्रो भ्लग के कस्तो लागेको छ हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, घन्टी बजाइदिनु होला। यसरी हामी बाइकको छेउमा आइपुगेका छौँ। यस्तो छ अवस्था, गर्मी पुरै गर्मीले पसिना पसिना भइसकेका छौँ। हामी दुई भाइ अगाडि आइसकेका छौँ। यसरी निस्किसकेका छौँ बाइकको छेउमा नै। बाइकहरू हिजो बेलुका।